हेलो नमस्ते, welcome to the new video. अहिले चाहिँ तातो तातो सेल हामी खान लगाइरहेको छौँ। भिडियो बुक गर्न मिल्छ है। यो चाहिँ ठ्याक्क हाम्रो यो भगवान पाउ सिधै माथि कटेर स्वयम्भू निस्किने बाटोमा छ। अहिले चाहिँ हामी सेल लिन आएको छौँ। हस्पिटलबाट फर्किने क्रममा चाहिँ यहाँ तातो तातो सेल देखेर हामी खानालाई है।
दुईटा झोलामा राख्नु।
दुईवटा झोलामा राखिदिनु न, आधी आधी पर्दैन,
अरू दुईटा भन न, अरू दुईटा।
अरू दुईवटा एक्स्ट्रा। सो यो चाहिँ ठ्याक्क यो उकालो उक्लिनेतिरपट्टि छ है, यतापट्टि चाहिँ छाउनी बाटो जान्छ, यता चाहिँ स्वयम्भू। ल एकदम फ्रेस ताजा ताजा एकदम मिठो छ यहाँको। मैले अस्ति भर्खर पनि खाएको, एकदम मिठो थियो, त्यही भएर। ल हेर्नु त, मम्मी ड्याडी चाहिँ आउनुहुन्छ। मम्मी ड्याडी लाउनु, ड्याडी
हजुर हेलो,
भ्लग भइरहेछ।
नमस्ते सम्पूर्ण सम्पूर्णमा।
नमस्ते।
Thank you. ल
हस्, thank you, धन्यवाद मिठो सेल खुवाउनु भएकोमा।
ल मम्मी
लौ
हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है,
ल है, ड्याडीले भनेको है, ड्याडीले भन्नुभएको
अनि बटनमा पनि ट्याक्कै घन्टीमा रवि
लौ, पैसा पनि राख न,
राख्नु न।
लाइन घन्टीमा टङ्ग हान्नु पर्यो
ल्याउ राख पैसा।
ल ल अनि यता चाहिँ दादा हुनुहुन्छ, दादा
होइन। ल अहिले होइन,
दादा र म चाहिँ यहाँ, अनि बाबा र मम्मी। अब चाहिँ हामी छाउनी हस्पिटलबाट फर्किँदैछौँ है त। ल बिहान हस्पिटल जाने बेलादेखि नै मलाई भिडियो गर्न मन थियो, तर पानी परिरहेको कारणले चाहिँ मैले भिडियो बनाउन चाहिँ अलिक सकेको थिएन, रेनकोट लगाउनु पर्ने भएको कारणले, नभए चाहिँ भिडियो बनाउँदै आइन्थ्यो हामी। अनि अहिले चाहिँ टक्क घाम अलिअलि लागेछ, जस पानी परेको छैन, त्यही भएर चाहिँ अनि मैले ट्याक्क बनाउँदैछु। यहाँको सेल कतिजनाले ट्राई गर्नुभएको छ, खानुभएको छ कि छैन कमेन्ट गर्नु होला है त। ठ्याक्क भगवान पाउबाट माथि स्वयम्भू निस्किने ठाउँमा छ यो चाहिँ ठ्याक्कै। मैले चाहिँ अस्ति ठ्याक्क हस्पिटलबाट यहीँबाट फर्किँदाखेरि ट्याक्क देखेर अनि म एकदम ह्याप्पी भएको थिएँ कि त्यो सेल देखेर है, फ्रेस देखेर एकदम पकाएको है, यस्तो हेर्दै खाउँ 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 जस्तो भएको के कस्तो। अनि मैले किनभने जाँदै गर्दाखेरि बाटोमै अनि खाँदै खाँदै गएको, यस्तो मिठो भएको थियो। अब चाहिँ हामी घर जाँदैछौँ। अब फेरि फलोअप भोलि पर्सि, भोलि छैन अब पर्सि छ, पर्सिबाट लगातार छ फलोअप। अनि आइराख्नु पर्ने हुन्छ हामी यहाँ स्वयम्भू। खाँदै हिँड्दैछौँ हामी चाहिँ, ड्याडी मम्मी हुनुहुन्छ पछाडि। मिठो छ मिठो छ, त्यसरी खाँदै नहिँड्न त नहुने हो है, बट यस्तो खाल्टो रहेछ नि त। मिठो छ मिठो छ। कस्तो छ दादा? ओहो अन्त के हो, खत्रै पकाएको नि हो त।
के भन्छ दादा यो ठाउँ? सोह्रखुट्टे
हो
हो? ओहो ल, ठाउँको नाम पनि मिल्यो है ल, सोह्रखुट्टे रहेछ है यो ठाउँको नाम।
नयाँ बजार
यत्तिकै गेसमा भनेको ठ्याक्कै मिल्यो।
पाउँछ त्यतिखेर नै हातमा
निकाल्नु पऱ्यो नि त दादा।
हो र दादा, दादा पनि लाग्छ होइन।
लिनु। ल हामी चाहिँ सेल खाँदै गफ गर्दै हिँडिरहेको थियौँ। समात्नमा अलिकति अप्ठ्यारो भएर फर्केको। दादा के छ? ठिक छ? के भनिदिनु न त। सब्सक्राइब मात्र हो,
लाइक सेयर सब्सक्राइब गर्नु,
सब्सक्राइब गरे पनि नगरे पनि भिडियो चाहिँ हेर्नु होला है त।
भिडियो मन परेमा, मन नपरे पनि गर्नु होला, किनभने गर्नै पर्छ।
हजुर, ट्याक्क लाइकको बटन चाहिँ ट्याक्क थिचेँ हामी। फेरि यस्तै यस्तै भिडियोहरू होइन, म अब डेली भ्लग्सहरू त अब डेली भन्दा नि म अल्टरनेट हालिरहन्छु, भनेको एक दिन बिराएर हालिरहन्छु। म हस्पिटलहरू जाँदाखेरि हालिरहन्छु, किनभने घरमै मात्र पनि छठको भिडियो मात्र हालेर पनि अब बोर फिल हुनसक्छ होइन। त्यसो कारणले चाहिँ
हामीले रङ गऱ्यौँ,
हामी उताबाट जानु पर्थ्यो है। बाटो चाहिँ अलिकति मिस्टेक भएको अवस्था
फेरि उकालो गर्नु, यो उकालो तान्दैन होला फेरि है। यो स्कुटरले होइन, त्यो स्कुटरले पल्सर बाइक र बाबालाई तानेको, ए मलाई बसेर त्यो उकालो आउँछ, त्यहीँबाट बिग्रियो कि स्कुटर।
हो नि। स्पिड ब्रेकर त डेन्जरै रहेछ त यार, के को हतार हो फेरि यस्तो। अनि लासा। अनि
इन्जिनै खोलिदिनु नि।
हजुरहरूको के छ कमेन्टहरू गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ। यो चाहिँ मैले डेली भनिरहेको हुन्छु है, किनभने रेगुलर भिडियो हेर्ने मान्छेहरू त मलाई थाहा नै छ, हजुरहरू को कोले रेगुलर हेर्नुहुन्छ।
मेक्ल्यारन आयो, मेक्ल्यारन।
अब हामी ठ्याक्क अहिले कालो पुलतिर निस्क्यौँ। बाटो पनि अलिकति कस्तो लामो जस्तो लाग्छ कि यो स्वयम्भूको, फेरि जोरपाटदेखि अब स्वयम्भू भनेको अलिकति टाढै जस्तो लाग्छ कि मलाई। फेरि सिभिल हस्पिटल त नजिकै छ, तर धेरै टाइम लाग्छ सिभिल हस्पिटलमा पनि, किनभने जाम हुन्छ कि बाटोमा चाहिँ टाइम लाग्ने है फेरि।
लाइसेन्स कार्यालय कति बजीसम्म खुल्ला हो क्या अफिस?
हजुर
लाइसेन्सको कार्यालय
4
रिन्यूहरूको पनि
त्यही होला।
लाइसेन्स यार एक्सपायर भयो भने त झ्याउ हुन्छ यार।
ल अहिले चाहिँ हामी कालो पुल आइपुग्यौँ, जाँदैछौँ घरतर्फ। अनि अस्तिको भिडियोमा चाहिँ हामीले रिपोर्टको बारेमा केही कुरा गरेको थिएनौँ। सो रिपोर्ट चाहिँ अलिकति मेरो जुन थियो नर्मल रेन्जमा चाहिँ अलि थिएन। ल त्यसको विषयमा नि आज छलफल भयो। डक्टरसँग कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो मेडिसिनको साइड इफेक्टले गर्दाखेरि रहेछ भन्ने कुरा बुझियो, थाहा पाइयो। त्यही भएर अहिले अलिकति गाह्रै छ, गाह्रो त्यति साह्रो त होइन, म आफ्नो आफूमा त एकदम ठिकै छु म। जाम, फेरि जाम भएको अवस्था। अनि आज साउनको फर्स्ट सोमबार, कति हाम्रो आमा दिदी बहिनीहरू व्रत बस्नुभयो होला, एकदम ख्याल राख्नु होला आफ्नो। व्रत बस्दैमा चाहिँ पानी पनि नखाएर बस्नु चाहिँ भन्दिनँ है, म त्यो चाहिँ सजेस्ट गर्दिनँ। आफ्नो हेल्थको पनि केयर गर्नु होला है। आफ्नो मनदेखि, मनले इच्छाले एकदम भगवान्लाई मानेर चाहिँ आफ्नो, के भन्नु म अब, म यस्तो टपिकमा फेरि अलिक भन्न आउँदैन है, मिलाएर बुझिदिनु होला, त्यही भन्न चाहन्छु है त। फाइनल्ली घर आइपुग्यो हामी चाहिँ। ल यहाँ देख्नु, यहाँ हेर्नु के गरिरहेछ, के भन्नुभएको हो, के भनेको हो, आउनुभयो भनेको हो। हो ल आइसक्यो आइसक्यो। ल आजको लागि चाहिँ यति। यो चाहिँ हाम्रो छोटो भ्लग है त। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो स्वास्थ्यप्रति एकदम ख्याल राख्नु होला, त्यही भन्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गरेर मेरो अरू भिडियोहरू पनि हेरिदिनु होला। अनि नयाँ नयाँ भिडियो चाहिँ म हालिराख्ने गर्छु है त। हस्, ओके, बाई, टाटा।